सम्पूर्णमा नमस्ते। लामो समयदेखि दक्षिण कोरियामा बस्दै आउनुभएका आदरणीय दाई कोपिल राईसँग म केही कुराकानीहरू गर्न जाँदैछु।
उहाँको चाहिँ कोरिया बसाइ लामो छ। म उहाँसँग केही अनुभवहरू साट्न जाँदैछु तपाईँमाझ। दाइ नमस्ते हजुरलाई।
नमस्ते, सेवा सम्पूर्णमा।
हजुर, अरू सन्चै हुनुहुन्छ?
आराम छु भाइ। हजुर।
अनि कस्तो चल्दैछ नि हजुरको बसाइ यतातिर? लामो भयो?
मेरो बसाइ ठिकै छ भाइ। मेरो बसाइ चाहिँ 6 पुरा भएर 7 वर्षमा घुमिरहेको छ।
हजुर
अहिले म 7 वर्षमा चल्यो कोरिया आएको चाहिँ।
हजुर ए हजुर
सुरुमा आउँदाखेरि चाहिँ काम धेरै गाह्रो थियो भनौँ।
हजुर
कामभन्दा नि समय हाम्रो बिहान 5 बजेबाट बेलुकी 5 बजेसम्म हुन्थ्यो।
हजुर
जाडोको समयमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो।
हजुर
हामीले एकलट काम सिद्धाएर बाहिर निस्किँदाखेरि पनि तारा लागिराखेको हुन्थ्यो।
हजुर
अनि अब बिहानै नेपालमा कहिले पनि त्यो सुनसुरे हाम्रो जस्तो ठेला गाडा नचलाएको मान्छे यहाँ चाहिँ अब बङ्गुरको बिहान गोबर सोरेर चाहिँ फाल्न लाँदाखेरि चाहिँ अब आँखा देखिँदैन थियो।
हजुर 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 ए हजुर
त्यो माथि पनि त्यो कहिले नचलाएको अनुभवै थिएन।
ए हजुर
त्यो भइसकेपछि त्यो गोबर ठेल्दै जाँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यो कन्ट्रोल पनि नभइराखेको अवस्था, अनि ढुङ्गातिर ठोकिन्थ्यो, अनि त्यो गोबरहरू घोप्टिन्थ्यो क्या।
हजुर हजुर ए
त्यो बेला चाहिँ एकदमै नरमाइलो महसुस हुन्थ्यो।
ए
कहिले पनि आफ्नो देशमा नगरेको काम अरूको देशमा आएर गर्नु मजबुरी गरिराख्नु परेको अवस्थामा चाहिँ एकदम नरमाइलो महसुस हुन्थ्यो। त्यो हुँदै हुँदै गएर अहिले चाहिँ राम्रै छ।
हजुर हजुर
2 वर्षको अवधि चाहिँ हामीले बिदै नबसी काम गऱ्यौँ क्या। त्यो बेलामा हाम्रो कम्पनीमा बिदा पनि थिएन।
हजुर
बिदा हुन्थ्यो महिनामा एउटा, तर त्यो बेलामा अरू सहकर्मी साथीहरूलाई खाना पकाएर बस्नु पर्थ्यो।
हजुर हजुर
2 वर्ष चाहिँ एकदमै सङ्घर्ष गरियो। त्यो पछिबाट मैले चाहिँ कम्पनीमा नबस्ने निर्णय पनि धेरैपल्टै गरेँ। साहुसँग मैले धेरैपल्ट साइन पनि मागेँ।
हजुर
लास्टमा मैले चाहिँ के भनेँ भने अब मेरो लागि ज्यानभन्दा ठुलो पैसा होइन, म चाहिँ यहाँ काम गर्न सक्दिनँ, नेपालमा परिवारहरू छन्, मैले परिवारलाई पनि टाइम दिनुपर्ने हुन्छ भनेर धेरैपल्ट साहुसँग रिक्वेस्ट गरिसकेपछि चाहिँ उहाँले साइन नदिने भनिसकेपछि चाहिँ मैले कि मलाई 7 बजीबाट काम हुनुपर्छ, नत्र भने म चाहिँ बस्न सक्दिनँ भनेपछि 2 वर्ष पछाडि बल्ल बल्ल झगडा गरेर बिहान 6 बजेबाट काम बनाइयो।
हजुर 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 ए हजुर
अनि महिनाको 2टा बिदा बनाइयो।
ए
अनि त्यो पछि त्यसको 1 वर्ष बितिसकेपछि 3 वर्षपछि चाहिँ फेरि झगडा गर्दा गर्दा गरेर अहिले चाहिँ हप्ताको एउटा बिदा छ।
हजुर
अनि बिहान 7 बजेबाट बेलुकी 5:30 बजेसम्म काम गर्छौँ।
ए अनि कति छन् नि हजुरको चाहिँ त्यो हजुरले अहिले चाहिँ बुङ्गुर फार्ममा काम गरिराख्नु भएको छ होइन?
त्यसै गरी चलिराखेको छ भाइ। हजुर, म सुरुमा यही कम्पनीमा आएको, अहिलेसम्म नि यही कम्पनीमा छ।
ए कतिजना हुनुहुन्छ नि सहकर्मीहरू?
हामी 6जना छौँ अहिले।
ए जम्मै नेपाली?
विदेशीहरू चाहिँ 6जना छौँ।
हजुर
त्यसमा एकजना थाइल्यान्डको साथी हुनुहुन्छ, अनि अरू 5जना चाहिँ हामी नेपाली छौँ।
हजुर ए कति वर्ष भयो नि दाइ हजुर यहाँ आउनुभएको?
म 6 पुरा भएर 7 वर्षमा।
ए त्यसो भए तपाईँ कमिटेड पनि आइसक्नु भएको छ?
हजुर, कमिटेड आइसकेँ भाइ।
हजुर। ए के छ हजुरको चाहिँ अब त्यो इसिभेन बनाउने कुरा छ कि अब?
E7को बारेमा चाहिँ सोचेको छैन भाइ।
हजुर
हुन चाहिँ धेरैजनाले मरिहत्ते नै गर्नुहुन्छ, गरिन्छ भनौँ।
हजुर हजुर
मलाई चाहिँ खासै यो बारेमा चासो छैन भाइ अहिलेसम्म चाहिँ।
होइन हजुर
साउले चाहिँ योभन्दा 2 वर्ष अगाडि धेरै रिक्वेस्ट पनि गरेको हो E7 बनाउनु भनेर, अनि मैले चाहिँ मानिनँ।
हजुर ए
अनि 4 वर्ष पछाडि सोचेर भन्छु भनेको छु।
हजुर
त्यो पछाडिबाटै थाहा हुन्छ होला भाइ यो बारेमा चाहिँ।
ए त्यही त अहिले तपाईँ चाहिँ दक्षिण कोरियाको यो चाहिँ छेजुदो टापुमा चाहिँ हुनुहुन्छ होइन?
हजुर हजुर
अब यहाँ चाहिँ तपाईँ आउने बेला चाहिँ त्यति बेला नेपालीको जनसङ्ख्या कस्तो थियो र अहिले चाहिँ कति छ वृद्धि चाहिँ? अहिले त जहाँ त्यहीँ नेपालीहरू छन् होइन? सुरु सुरुमा नेपालीहरू कतिको थिए यो ठाउँमा छेजुदोमा?
हजुर हजुर। सुरुमा म आएपछि 3 महिनासम्म नेपाली साथीहरू भेटिनँ मैले।
ए तपाईँ त फेरि अहिले चाहिँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ है, तपाईँलाई यो बारेमा चाहिँ थाहा होला भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर। सुरुमा चाहिँ एकदमै कम थियौँ।
हजुर
छेजुदोमा पहिलोचोटि ठुलो सङ्ख्यामा आएको हाम्रो लट अरे।
हजुर
अनि हामी जम्मा 48 जनाको ग्रुप आएको थियौँ छेजुदोमा।
हजुर ए
त्यो पछि अब हामी पनि नयाँ नयाँ साथीभाइहरू नजिकै पनि, ठाउँ चाहिँ सानो, तर अब यहाँ नयाँ भइसकेपछि कसरी निस्किने, गाडी कहाँबाट लाग्छ होइन, त्यो धेरै समस्याहरू हुन्छ।
हजुर
नेपालीहरू कम भइसकेपछि समस्या त्यहाँ पनि उत्पन्न भइहाल्यो।
हजुर
3 महिनापछि चाहिँ हामीले नेपाली साथीहरू भेट्यौँ।
हजुर
अहिले त धेरै नेपालीहरू छौँ, पहिलेको तुलनामा त धेरै वृद्धि भएको हो।
ए हजुर।
अनि यहाँ
फुटबल टिम पनि अहिले चाहिँ नेपाली चाहिँ अलिक डिभाइड गरेर चाहिँ खेल्नुपर्छ जस्तो छ क्या है?
हजुर हजुर, अहिले हाम्रै एरियामा पनि लगभग लगभग फुटबल खेल्ने टिम 3 टिम त राम्रो टिम बनिसकेको छ क्या हाम्रो।
राम्रो छ। हजुर।
अहिलेसम्म हाम्रो एरियाले फुटबलमा राम्रो रेकर्ड पनि राखेको छ नि त छेजुदोमा।
लागेको छ। हो
जहिले पनि जहाँ जुनसुकै ठाउँ गए पनि हाम्रो एरियाले नै जितेर आइराख्नु भएको छ साथीहरूले।
हो।
हाम्रो लागि एकदम गर्वको कुरा पनि हो।
हजुर
नेपालबाट आउँदाखेरि चाहिँ नेपालीको सङ्ख्या एकदमै कम थियो हामी आउँदा। अहिले चाहिँ नेपालीको सङ्ख्या पनि धेरै भएको छ।
हजुर
त्यो बेलामा अब सङ्घ संस्थाहरू पनि एकदम कम्ती थियो होइन, कार्यक्रमहरू पनि एकदम कम्ती हुन्थ्यो।
हजुर
कार्यक्रम हुँदाखेरि एकदम चिज लाग्थ्यो क्या त्यो बेला चाहिँ।
हजुर।
अनि त्यतिखेर नेपाली रेस्टुरेन्टले आयोजना गर्नुहुन्थ्यो दसैँ तिहार, अरू केही नयाँ वर्षहरूमा तिज प्रोग्रामहरू राख्नुहुन्थ्यो हाम्रो माउन्ट एभरेस्ट हाम्रो धर्मराज गौतम, सुरक्षा गौतमज्यूहरूले त्यतिखेर।
ए हजुर हजुर। माउन्ट एभरेस्ट। ए हजुर। एकचोटि म त्यहाँ गएर चाहिँ हामी रूपक दाइ हामी गएर चाहिँ मोमो पनि खाएको छौँ।
ए हजुर हजुर
जे होस् उहाँले चाहिँ राम्रो सञ्चालन गर्नुभएको रहेछ नेपाली रेस्टुरेन्ट।
हजुर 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 हजुर। त्यहाँ कहिलेकाहीँ पुग्नलाई नि यति हर्षित भएर गइन्थ्यो कि आज नेपाली साथीहरू भेटिन्छ, नेपाली खाना खान पाइन्छ भन्ने एकदम भित्रै आत्माबाट नै एकदम खुसी भएर गइन्थ्यो।
हजुर। ए
अहिलेको उमा चाहिँ सिचुएसनमा चाहिँ नेपाली सङ्घ संस्थाहरू पनि धेरै भयो, स्थापना हुँदै गयो गरियो भनौँ न सबैजना मिलेर।
हजुर हजुर
अनि अहिले त्यही क्रममा हामीले पनि हाम्रो किराँत राई आयोखा हामीले जेजुदोमा पनि स्थापना गर्न सफल भयौँ।
हजुर हजुर
लगभग 13-14 महिना भयो।
हजुर।
म चाहिँ अहिले किराँत राई आयोखाको संस्थापक अध्यक्षको रूपमा काम गरिराखेको छु।
अध्यक्ष। हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ मैले NRNA Nepali गैर आवासीय सङ्गठनको उपाध्यक्षको रूपमा पनि काम गरिराखेको छु।
हजुर हजुर हजुर
अनि यता हाम्रो आदिवासी जनजाति महासङ्घ नेप्लिनको पनि उपाध्यक्षकै रूपमा काम गरिराखेको छु।
हजुर
संस्थागत रूपमा पनि काम गरिराखिएको छ।
हजुर
अनि यता कम्पनीमा पनि काम गरिराखिएको छ।
हजुर
यो चाहिँ सबैभन्दा यसको भागीदारी चाहिँ म नेपाली समुदाय साथीभाइहरूलाई नै दिन चाहन्छु।
हजुर। साथीहरूलाई हजुर
उहाँहरूको साथ सपोर्ट, माया र हौसलाले गर्दाखेरि अझ प्रवासी भूमिमा रहेर पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्न पाएको छु।
हजुर हजुर
यसमा चाहिँ एकदम गर्व महसुस हुन्छ भाइ मलाई।
हजुर हजुर। तपाईँ चाहिँ जे होस् धेरै अनुभवहरू सङ्घ संस्थाहरू है चाहिँ आबद्ध भएर धेरै अनुभवहरू बटुल्नु भएको छ। वैदेशिक चाहिँ रोजगारका अनुभवदेखि लिएर नेपालीका चाहिँ पीडाहरू है, दुःखहरूसँग चाहिँ कसरी चाहिँ त्यो दुःख पीडा भएको मान्छेहरूलाई कसरी सहयोग गर्ने, के गर्ने भन्ने कुरामा पनि त्यस्तो काममा पनि लाग्नु भएको छ होइन?
हजुर हजुर
धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर भाइ। अब हजुर, अब यहाँ अब सबै ठाउँमा त सकिँदैन।
हजुर
कतिपय साथीहरूलाई चाहिँ यहाँ काम छोडेको अवस्थामा कामहरू खोजिदिने काम पनि गरेको छु।
हजुर।
यहाँबाट पारी जानको लागि अब कतिपय साथीहरू चाहिँ नयाँ हुनुहुन्छ, कसरी जाने, के गर्ने, कम्पनीबाट साइन कसरी लिने, यो कुराहरूमा पनि मैले चाहिँ प्रायः जसो अब नयाँ साथीभाइहरूले उहाँहरूसँग जोसँग दोहोरो सहकार्य हुन्छ
नयाँ। हजुर हजुर
उहाँहरूलाई चाहिँ मैले आफूले सकेको ठाउँबाट त्यो पनि सहयोगहरू गर्ने गरेको छु।
हजुर
कामहरू खोज्ने, पारी जाँदाखेरि कसरी जाने, साइन कसरी लिने, साइन लिइसकेपछि कुन ठाउँमा गएर बस्ने, अब यहाँ छेजुदोबाट भनेको बेला टिकट पाइँदैन, त्यो व्यवस्थाहरू पनि मैले यसरी बस्नुहोस्, यस्तो गर्नुहोस्, साइन लिनको लागि यो ठाउँमा जानुहोस्, समस्या पऱ्यो कम्पनीमा भने हाम्रो सुभद्रा दिदी हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गराउने कामहरू नि गर्ने गरेको छु भाइ।
हजुर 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 हजुर। ए हजुर। जस राम्रो काम गर्नुभएको छ। अनि यो चाहिँ तपाईँको तपाईँले सुरुमा चाहिँ बुङ्गुरमा गर्नुभयो, त्यसपछि चाहिँ कन्टिन्यू गर्नुभयो है कतै?
हजुर, म सुरुमा आएदेखि नै यही कम्पनीमा छु।
ए
सुरुमा धेरै सङ्घर्ष गरियो, अहिले धेरै सङ्घर्ष गरेको फल पाइएको महसुस गर्छु।
हजुर हजुर हजुर
5 बजेदेखि काम गरिन्थ्यो, बिदा एउटा पनि थिएन।
हजुर।
अहिले
कोरियामा चाहिँ दुःख भए पनि जे होस् त्यो दुःख चाहिँ जति धेरै भए पनि जुन दिन तलब आउँछ, पैसा आउँछ है, लाखको कुरा छ नि त, त्यो पैसा आएको दिनमा चाहिँ त्यो दुःखलाई चाहिँ भुलिन्छ होला नि है।
हजुर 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 हजुर। हामीले जति सङ्घर्ष गरे पनि महिनामा हाम्रो तलब आउनु एक हप्ता अगाडिदेखि र एक हप्ता पछाडि 15 दिन चाहिँ लगभग खुसी भइन्छ भनौँ न।
हजुर हजुर। खुसी भइन्छ होइन।
हजुर
जति दुःख पीडा भए पनि तर चाहिँ कोरियामा चाहिँ तलब आउँदाको दिन चाहिँ एकदम खुसी भइन्छ।
हजुर एकदम।
दुःख, त्यो दुःखलाई चाहिँ भुल्ने एउटा बाटो चाहिँ तलब नै हो भन्ने लाग्छ।
हजुर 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 हजुर। दुःख गरे अनुसार तलब छ, आफ्नो पारिश्रमिक दुःख गरे अनुसार पाइन्छ।
तलब छ। हजुर हजुर।
त्यसैमा नै एकदम खुसी चाहिँ म छु र अरू पनि हुनुहुन्छ भन्ने महसुस चाहिँ गरेको छु मैले।
अरू पनि हुनुहुन्छ हो। हजुर। अनि चाहिँ कम्पनीमा सहकर्मीहरूको चाहिँ कस्तो कस्तो खालको हुनुहुन्छ? सबै ठिकै हुनुहुन्छ कि हुन्छ नि अब सहकर्मीहरू अलिकता चाहिँ पेलेर जाने त्यस्तो टाइपको कतै कसरी मिलेर जानु भएको थियो कि पहिल्यैदेखि?
हजुर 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 हजुर
अहिले त मिलिराख्नु भयो होला भनेको, हुन त पहिला पनि चाहिँ मिल्नुभएको होला।
हजुर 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 हजुर
मैले भन्न खोजेको सहकर्मीको चाहिँ बिहा कस्तो छ है?
हजुर हजुर। पहिलो कुरो चाहिँ अब हामी आउनुभन्दा अगाडि चाहिँ विदेशी साथीहरू हुनुहुन्थ्यो कम्पनीमा।
हजुर
त्यो पछि अब नेपालीहरूमा अहिले हामी पुरानोमै पर्छौँ भनौँ न, कम्पनीकै पुरानोमा भइसकेपछि म चाहिँ के भन्छु भने साथीहरूलाई पनि त्यही भन्छु, तपाईँहरूसँग पनि त्यही भनिराखेको हुन्छु, पुरानोले यो नयाँ हो भनेर पेलेर पनि लानु हुँदैन र नयाँले पनि यो अब उहाँहरू पुरानो हुनुहुन्छ, उहाँहरूले भाइ के पो भन्नुहुन्छ, मैले यस्तो गर्दा के पो भन्नुहुन्छ कि, त्यो उहाँहरूले पनि नसोचिकन त्यो मनमा कहिले पनि त्यो डर त्रास एक्लै अर्कोप्रति उत्पादन नगर्ने वातावरण सिर्जना गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भाइ मलाई चाहिँ।
हजुर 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 हुँदैन हो। हजुर हो हजुर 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 हजुर
र हाम्रो कम्पनी पनि एकदम सहज छ, पछि आउने भाइहरूलाई नि हामीले कहिले पनि गाली पनि गर्दैनौँ, उहाँहरूले आफ्नै तरिकाले जिउनु भएको छ, स्वतन्त्र हो है हामी सबैजना।
हजुर हजुर हो हजुर हो हो नि हो नि
अब परिपक्व भएर न परदेश लागेको भइन्छ नि त, त्यो भएकोले गर्दाखेरि कसैले पनि कसैलाई नराम्रो नगरौँ भन्छु म।
हो एकदमै हो। हजुर
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, सहज छ भाइ कम्पनीमा अहिले सबै सहकर्मी साथीहरू पनि राम्रो हुनुहुन्छ, कम्पनी पनि ठिकै छ, सहज रूपमै चलिरहेको छ भनौँ।
हजुर हजुर हजुर। अब हामी अन्तिम अन्तिमतिर आयौँ दाइ। अब चाहिँ हजुरलाई केही भन्न मन छ?
म के भन्छु भने भाइ, हामी सबैजना आफ्नो देश छोडेर प्रवासी भूमिमा छौँ, कहिले पनि कसैसँग मनमुटाव सकेसम्म नगरौँ होइन, गर्नु राम्रो पनि होइन।
हजुर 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 हजुर
एक्लै समस्या पर्दाखेरि अर्कोले जहिले पनि काँध थापेर अगाडि बढ्नुपर्छ र बढौँ भन्न चाहन्छु।
हजुर हजुर हजुर
अन्त्यमा चाहिँ म त्यही भन्न चाहन्छु, हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, खुसी र भएर बसौँ, मिलेर बसौँ, यही भन्न चाहन्छु भाइ।
हजुर हजुर हजुर। हस् हस् दाइ, हजुरले चाहिँ समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस् भाइ, धन्यवाद।
नमस्ते।
नमस्ते।